अन्तत दोस्रो पार्टी दावी गर्ने एमालेलाई कार्यकर्ताले आज महाधिवेशनमा देखाइदिएका छन्। कार्यकर्ताले आज देखाइएको विषय प्रष्ट देखिन थालेको छ र महेश बस्नेतको घमण्ड पनि यति बेला महाधिवेशनको आजको उपस्थितिबाट घमण्ड निहुरिएको छ। महाधिवेशनमा भएको कुर्सी सबै खाली खाली देखिएका छन्। महेश बस्नेतले 2 लाख कार्यकर्ता महाधिवेशनमा उतार्ने गरेको दावी यति बेला हावा समेत खाएको छ। बोलाएको खण्डमा 5 लाख कार्यकर्ता आउने, तर भक्तपुरको सल्लाहघारीमा ठाउँ सानो भएकाले 2 लाख कार्यकर्ता आफूले त्यहाँ ल्याउने घोषणा समेत गरेका थिए। तर महाधिवेशनको उद्घाटनको समारोहमा राखिएको कुर्सी सबै खाली समेत देखिएका छन्। विभिन्न ठाउँबाट सहभागी भएका नेता कार्यकर्ताको लागि 20,000 कुर्सी राखिएको थियो, तर 20,000 कुर्सी पनि समग्र रूपमा भरिएका छैनन् भने खाली खाली समेत देखिएका छन्। र महाधिवेशन बहिष्कार गरेको चर्चा पनि यति बेला हुन थालेको छ। जम्मा जम्मी 10 देखि 15,000 कार्यकर्ता सहभागी भएको हुन सक्ने आकलन समेत गरिएको छ। विभिन्न सञ्चार माध्यमको भिडियो र तस्बिरको आधारमा हेर्ने हो भने 10 देखि 15,000 कार्यकर्ता सहभागी भएको हुन सक्ने न्यून आकलन समेत गरिएको छ। तस्बिर र भिडियोको आधारमा कुर्सी र मैदान दुवै खाली समेत देखिएका छन्। तर जेनजी आन्दोलनमा सत्ताबाटै लखेटिएको एमालेलाई कार्यकर्ताले समेत साथ दिन छोडेको हो त भन्ने पनि यति बेला प्रश्न उठ्न थालेको छ भने कार्यकर्ताले पनि साथ दिन छाडेकै हुन् भन्ने पनि यति बेला प्रश्न हुन थालेको छ। त्यस्तै महाधिवेशनमा सहभागी हुनको लागि निम्तो गरिएका शीर्ष पार्टीका नेता शेरबहादुर देउवा र प्रचण्ड सहितका नेताहरू समेत समुद्घाटनमा उपस्थिति समेत भएका छैनन् भने उनीहरूले आफ्ना नेताहरूलाई समेत पठाएका छन्। तर आजको महाधिवेशनको उपस्थितिले एमाले पटक पटक आफूलाई दोस्रो पार्टी भन्दै दावी गर्दै आएको छ, तर त्यो उपस्थितिले दोस्रो होइन चौथो तहको पार्टी पनि हुन नसक्ने आकलन समेत देखिएको छ। त्यसै पनि महेश बस्नेतले आफूलाई दोस्रो पार्टी समेत घोषणा गर्दै आएका छन्। तर आजको उपस्थितिले दोस्रो भन्दा पनि मध्य प्रदेशबाट केही सोझा साझा नागरिकलाई त्यहाँबाट यहाँ ल्याइएको र उनीहरू भोकभोकै छटपटाएका समाचारहरू पनि यति बेला छ्यापछ्याप्ती हुन थालेका छन्।